नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज म बनाउँदैछु भेज बिरयानी। एकदमै मिठो अनि बनाउनु पनि त्यत्तिकै सजिलो। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला है त। सुरु गरौँ बनाउनुको लागि। सुरुमा मैले 1 कप जति तेल तताउन राखेकी छु। अब मैले अनियन फ्राई गरेर राख्छु यसमा। हजुरहरूले धेरै तेल लिएर पछि सबै खानेकुराहरू यसमा पकाउन सक्नुहुन्छ। मैले एउटा ठुलो प्याज काटेर यसरी लामो लामो काटेर फ्राई गरेकी छु। आधा चम्चा नुन पनि राखेँ मैले, यसले गर्दाखेरि प्याज एकदमै छिटो पाक्छ। अब यसलाई अझै एकछिन पकाउनुपर्छ, लगभग 5 देखि 7 मिनट लाग्छ यो पकाउनुको लागि। अब यत्तिको ब्राउन भइसकेपछि यसलाई निकालेर एउटा प्लेटमा राख्नुपर्छ। अब यही तेलमा मैले पनिरलाई लगभग 1 पाउ पनिर लिएकी छु मैले। आफूलाई मनपर्ने साइजमा काटेर यसमा एकदमै थोरै नुन राखेर यसलाई हल्का रातो हुने बेलासम्म पकाउनु पर्छ। यसलाई एकदमै साह्रो बनाउनु चाहिँ हुँदैन। यत्तिको रातो भयो भने चाहिँ यसलाई निकाल्नुपर्छ। मैले तातो पानीमा थोरै नुन राखेर त्यही पानीमा निकालेकी छु, जसले गर्दाखेरि यो पनिर एकदमै नरम हुन्छ। अब मैले आलु राखेँ। एउटा आलुलाई 4 टुक्रा पारेर लिएकी छु मैले। ठुल्ठुलो भयो भने बिरयानीमा एकदमै मिठो हुन्छ। मैले 1 चिम्टी जति नुन पनि राखेँ यसमा। अब यसलाई पनि मजाले एकछिन 2-3 मिनट फ्राई गर्नुपर्छ। यो लगभग लगभग आधा जति पाक्यो भने यसलाई निकाल्नुपर्छ। हामीले यो बिरयानीको लागि चाहिँ सबै तरकारीहरू ठुल्ठुलो गरी काट्दाखेरि एकदमै राम्रो हुन्छ। अब मैले फुलकोपीलाई पनि अलि ठुल्ठुलो टुक्रा गरेर काटेर पखालेर राखेकी थिएँ, त्यसलाई मैले एकछिन फ्राई गर्छु। एकदमै थोरै 1/4 चम्चाको नुन राख्ने। मैले सबै तरकारीहरूमा नुन राखेकी छु, एकदम थोरै थोरै, त्यही भएर पछि नुन राख्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ। यो गोबी पनि हल्का रातो भइसकेको छ, यसलाई निकालेर साइडमा राखिदिने। अब लास्टमा गाजरलाई पनि फ्राई गर्ने। हजुरहरूले तरकारी आफूसँग जुन छ त्यही लिँदाखेरि हुन्छ, यही राख्नुपर्छ भन्ने हुँदैन। हजुरहरूले मटर लिन सक्नुहुन्छ, मसरुम लिन सक्नुहुन्छ। मैले पनि मसरुम लिएकी छु, तर मसरुम चाहिँ मैले फ्राई गर्दिनँ। अब बाँकी बचेको तेलमा मैले तेजपत्ता, दालचिनी, स्टार अनिस, ठुलो इलायची, सानो इलायची, मरिच अनि 1 चम्चा जति जिरा राखेर एकछिन फ्राई गर्ने, जसले गर्दाखेरि यो सबै मसलाको बास्ना तेलमा इन्फ्युज हुन्छ। अनि एउटा प्याज काटेर राखेँ मैले। अब यो प्याजमा थोरै आधा चम्चा जति, आधा चम्चा पनि होइन, अझै थोरै नुन राखेर यसलाई यत्तिको ब्राउन हुने बेलासम्म पकाउनु पर्छ। अब यसमा मैले टमाटर राखेँ। अब टमाटरलाई पनि हल्का गल्ने बेलासम्म पकाउनु पर्छ। यता मैले मसला रेडी गर्दैछु। मसलाको लागि चाहिँ मैले 4-5 चम्चा जति दही लिएँ। मैले ठुलो चम्चा युज गरेकी छु दही नाप्नको लागि। बाक्लो दही भयो भने अझै मिठो हुन्छ। यो दही चाहिँ अमिलो नभएको राम्रो। मैले यसमा स्वादअनुसार नुन राखेँ। एक सानो चम्चा बेसार अनि जिरा धनियाँको पाउडर 2 चम्चा जति, 1 चम्चा गरम मसला अनि मैले 2-3 चम्चा जति बिरयानी मसला लिएकी छु। हजुरहरूसँग बिरयानी मसला छैन भने पनि ठिक छ, हजुरले रेगुलर मसला र गरम मसला मात्रै राख्दाखेरि पनि हुन्छ। हाम्रो टमाटर पनि लगभग गलिसकेको छ। अब मैले मसला र दहीको मिक्सलाई राखेर लगातार चलाउँछु। यो उम्लिँदासम्म चाहिँ लगातार चलाउनु पर्छ, नत्र यो सबै फाटेर आउँछ। मैले लसुन अदुवाको पेस्टलाई पनि राखेँ। हजुरहरूले प्याज पाकिसकेपछि अदुवा लसुनको पेस्ट राख्न सक्नुहुन्छ, तर यो मसला सबै पकाउने हुनाले खासै फरक पर्दैन। अब यो मसला मजाले 5-6 मिनटसम्म पकाउनु पर्छ, जबसम्म यसबाट तेल निस्किँदैन अनि यो ड्राई हुँदैन। अब यतिको भएपछि यसमा मसरुम राख्ने। मसरुम फ्राई गर्दाखेरि चाहिँ सबै त्यो पानी छोड्ने हुने भएको भएर मैले मसरुम फ्राई नगरिकन लिएकी छु। अब हामीले अघि नै फ्राई गरेर राखेको सबै तरकारीहरू एक एक गरेर राख्नुपर्छ। सुरुमा चाहिँ मैले आलु र गाजर राखेर एकछिन मिक्स गरेँ। अनि त्यसपछि मैले पानीमा डुबाएर राखेको पनिरलाई पनि राखेँ। अब पनिर राखिसकेपछि चाहिँ हल्का हातले चलाउनु पर्छ, नत्र यो सबै पनिर टुटेर आउँछ। अनि फ्राई गरेर राखेको फुलकोपी पनि राखेपछि यो सबै भेजिटेबलहरूलाई हल्का हातले मजाले मिक्स गर्नुपर्छ, सबैतिर मसला लाग्ने गरेर। अब सबै तरकारीहरू मिक्स भइसकेपछि मसलामा यसमा पानी राख्ने। मैले चाहिँ 2 कप जति पानी राखेकी छु, धेरै राख्नु पर्दैन। अब यसलाई छोपेर 3-4 मिनट यतिकै पाक्नको लागि छोडिदिने। अब यो पाकिसकेको छ। अब यसमा धनियाँ, पुदिना, यो बिरयानीमा चाहिँ मिन्ट लिफ अथवा पुदिना चाहिँ एकदमै मिठो हुन्छ। अनि अघि नै फ्राई गरेर राखेको प्याज आधा राखेँ मैले। अब चलाएपछि यसलाई साइडमा राखिदिने। यो तरकारी चाहिँ धेरै पकाउनु हुँदैन। अब मैले चामल पकाउनुको लागि यता पानी उमालेकी छु। अनि जिरा, स्वादअनुसार नुन, तेजपत्ता, दालचिनी, सानो इलायची र मैले थोरै मरिच पनि राखेर पानी उमालेकी छु। अब यसमा मैले 3 कप जति बासमती चामललाई आधा घन्टा भिजाएर राखेकी छु। अब यो चामललाई उम्लिन दिनुपर्छ। यो चामल फ्लेभरफुल भयो भने बिरयानी एकदमै मिठो हुन्छ। अब चामल यत्तिको पाक्नुपर्छ, लगभग लगभग आधाभन्दा धेरै पाक्नुपर्छ चामल। यो चामललाई चाहिँ छान्नको लागि छोडिदिने। अब चामल तातो हुँदाखेरि यसलाई एसेम्बल गर्नुपर्छ। एउटा भाँडो लिने, हजुरहरूले सकेसम्म अलि बाक्लो पिँध भएको भाँडो लिनुभयो भने राम्रो हुन्छ। सबभन्दा तलको लेयरमा तरकारी अनि एक चम्चा घिउ अनि यसरी राइस राख्ने अनि पुदिना र धनियाँ राख्ने, फ्राई गरेको अनियन राख्ने। अनि मैले कागतीलाई बोक्रासँग यसरी काटेर राखेकी छु। अनि मैले थोरै फुड कलर दुधमा मिक्स गरेर लिएँ। हजुरहरूले फुड कलर नराख्दा पनि हुन्छ। त्यसमाथि हाम्रो बचेको भेजिटेबलहरू सबै राखिदिने अनि सबभन्दा माथिबाट बचेको राइस पनि राखिदिने। अब हाम्रो लेयर चाहिँ यति नै गर्नुपर्छ। अब माथिबाट धनियाँ, पुदिना, फ्राई गरेको प्याज, बोक्रासँग काटेको कागती, थोरै फुड कलर दुधमा मिक्स गरेर राख्ने अनि 2 चम्चा जति घिउ राख्ने। यो चाहिँ मजाले लोभ नगरिकन राख्नुपर्छ, जसले गर्दाखेरि बिरयानी एकदमै मिठो हुन्छ। मैले माथिबाट बिरयानी मसला राखेकी छु, हजुरहरूले गरम मसला पनि राख्न सक्नुहुन्छ। आल्मुनियम फोइलले बन्द गरेर मैले बिर्को लगाएकी छु। अनि माथिबाट एकदमै गह्रौँको भाँडा अथवा गह्रौँको चिज राख्नुपर्छ। मैले खल राखेँ, जसले गर्दाखेरि यसको हावा बाहिर निस्किन पाउँदैन अनि बाफले मजाले बिरयानी पाक्छ। अब एकदमै सानो आगो गराएर 20 मिनट नहेरिकन यसलाई पकाउनु पर्छ। अब 20 मिनट पाकिसकेपछि 10 मिनटको लागि यत्तिकै छोडेर मैले खोलेकी छु। हेर्नुहोस् त हाम्रो बिरयानी कस्तो राम्रो भएको छ। हेर्दा खाउँ खाउँ लाग्ने अनि दाना पनि एक एक खुलेको छ, कुनै पनि दाना एकअर्कामा टाँसिएको छैन। एकदमै मिठो भएको छ बिरयानी। हजुरहरूले पनि यसै गरेर बनाएर आफ्नो फ्यामिली अनि साथीभाइसँग इन्जोय गर्नुहोला। अनि कस्तो भयो कमेन्टमा लेख्नुहोला है त। Happy cooking!